सबैजनालाई नमस्ते। म चाहिँ परमिसा हिताङ्ग अर्घाखाँचीदेखि तपाईँको माझमा फेरि पनि उपस्थित भएको छु। भूमिका स्थान नगरपालिका वार्ड नम्बर 7 मा रहेको मिरमिरे सामुदायिक वन जङ्गलको दृश्यलाई लिएर कृपया भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम यो भिडियो यस मिरमिरे सामुदायिक वन जङ्गलका वनरक्षक अध्यक्षज्यूलाई चाहिँ ध्यानाकर्षण गराउँदै म भिडियोलाई अगाडि सार्न चाहन्छु। तपाईँले यो जङ्गलमा के कस्ता लापरवाही भइरहेका छन् तपाईँले निहाल्नु भएको छ कि छैन? पक्कै छैन। यदि तपाईँले यहाँनिर के कस्ता लापरवाही हुन्छन् भनेर वनमा चक्कर लगाउनु भएको भए यहाँनिर यस्ता लापरवाहीहरू बढ्ने थिएनन्। हेर्नुहोस् यहाँनिर कस्ता लापरवाही छन्। बिरुवालाई यसरी यसरी ठनक ठनक जत्नबाट हात जान्छ उतैबाट गेडाइएको छ होइन। के कामका लागि चाहिँ यहाँनिर अराजक व्यक्तिहरूले यस्ता क्रियाकलापहरू गरेका हुन्। तिनीहरूलाई पक्कै पनि तपाईँले यो भिडियो हेरेर खोजी जारी गरेर उनीहरूलाई मापदण्ड तिराएर उनलाई कानुनीको दायरामा ल्याउनुहुन्छ भन्ने पक्कै पनि आशा राखेको छु। यति मात्र होइन, यहाँनिर बिरुवा सर्वनाश पारिएको छ। म यही भिडियो मार्फत तपाईँलाई जानकारी गराउनेछु। तपाईँले देख्न सक्नुहुन्छ बिरुवाहरूलाई यसरी तहस नहस गरिएको छ। हरियो वन नेपालको धन भन्ने तपाईँलाई थाहा छ कि छैन? अझै हामीले बेलैमा यी बिरुवाहरूलाई चाहिँ जोगाउन सकेनौँ भने भोलि बिहान यहाँनिर जे जस्ता पनि अवस्था हुन्छन् यहाँनिर नराम्रै हुँदै जानेछन्। उतैसम्म चाहिँ गेडाइएको छ। जहाँ जहाँनिर हाम्रा राम्रा राम्रा बिरुवाहरू हुन्छन् त्यहाँनिरसम्म चाहिँ यसरी गेडाइएको छ। यति मात्र होइन, माथि पनि देख्न सक्नुहुन्छ, माथि पनि त्यसरी गेडाइएको छ होइन। यहाँ हेर्नुहोस्, यहाँ पनि यसरी गेडाइएको छ। यी बुटहरूलाई बिरुवाहरूलाई गेड्ने तथा काटफाड गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँले बेलैमा चाहिँ खोज्नुहोस्, सोध्नुहोस् होइन। एक दुईचोटि चाहिँ वनमा चक्कर लगाउनुहोस्। तपाईँ अध्यक्षको पदमा मात्रै बसेर हुँदैन। यहाँनिर के कस्ता लापरवाही भएका छन् त्यहाँनिर तपाईँले ध्यान दिन अति आवश्यक छ। तपाईँ वनको चाहिँ रक्षा गर्न सक्नु भएन भने भोलि यो हरियो वन भोलि यी अराजक व्यक्तिहरूको कालो धन हुन पुग्छ। त्यसकारण चाहिँ तपाईँले यहाँनिर जति पनि हाम्रा माथि राम्रा भइलाग्दा बिरुवाहरू छन् यसरी चाहिँ गेडाइएको छ। तपाईँले समयमा यी अराजक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई चाहिँ समयमा तपाईँले पत्ता लगाउन सक्नु भएन भने ठुला ठुला बोटहरू छन् यी पनि ती व्यक्तिहरूको हातमा पर्न सक्छन्। त्यसकारण तपाईँले समयमा चाहिँ ध्यान दिन अति आवश्यक छ। चाहिँ तपाईँले यो वन जङ्गलमा कस्तो अधिकार दिनुभएको छ त्यो मलाई थाहा भएन, तर मेरो अनुभवमा मलाई लाग्छ तपाईँले अधिकार जुन हाम्रा बोट बिरुवाहरूबाट खसेका सुकेका पात पतिङ्गर लाने र सुकेका दाउरा भुइँमा खसेका लाने नैसर्गिक अधिकार तपाईँले दिनुभएको छ। तर हुर्किँदै गरेका बिरुवाहरू काटफाड गर्ने, मन लाग्ने ठाउँबाट गेडाउने त्यो अधिकार पक्कै दिनुभएको छैन होला मेरो अनुभवमा। यदि दिनुभएको हो भने है त्यो मलाई थाहा भएन, तर सकेसम्म यदि यो अधिकार दिनुभएकै छैन, बिरुवाहरू फाड्ने काट्ने अधिकार दिनुभएको छैन भने ती व्यक्तिहरूलाई बेलैमा समाउनुहोस्, बेलैमा छोप्नुहोस् र कानुनी दायरामा उभ्याउनुहोस्, मापदण्ड तिराउनुहोस्, मात्र यो जङ्गल जोगिन सक्छ। समयमा तपाईँले ध्यान दिन सक्नु भएन भने यो वन चाहिँ सर्वनाश हुन्छ र अराजक व्यक्तिहरूको चाहिँ एउटा लापरवाही अझै बढ्दै जानेछ। र यति भन्दै र यो भिडियो चाहिँ यस मिरमिरे सामुदायिक वन जङ्गलका अध्यक्षज्यूलाई चाहिँ अपिल गर्दै म मेरा कुराहरूलाई यहीँ समाप्त गर्न चाहेँ। धन्यवाद।